लमही नगरपालिकाको न्यायिक समितिले विगत 4 आर्थिक वर्षको अवधिमा परेका 173 मुद्दामध्ये 101वटा मुद्दा मिलापत्रमा टुङ्ग्याएको छ। तीमध्ये 48वटा मुद्दा औपचारिक रूपमा दर्ता भएर न्यायिक समितिले प्रक्रियागत रूपमा फर्चोट गरेका हुन् भने 53वटा मुद्दा अनौपचारिक ढङ्गले आएका निवेदनमाथिका हुन्। लमही नगरपालिकाको न्यायिक समितिमा पछिल्ला वर्षहरूमा औपचारिक रूपले भन्दा अनौपचारिक रूपले गुनासाहरू लिएर आउने बढेपछि नगरपालिकाले अनौपचारिक निवेदन भनी छलफलका माध्यमबाट त्यति विवाद मिलाउने गरेको न्यायिक समिति संयोजक एवं उपप्रमुख लक्ष्मी योगी बताउनुहुन्छ।
जनताको अपेक्षा के हुन्छ भने यहाँ हामी अदालत जानु नपरे हुन्थ्यो, यहाँ आएर न्यायिक समितिको नजिकको न्यायिक समितिमा आएर मिलाइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा हुन्छ। त्यो अनुसार हामी अरू कुरा केही नगरेर, अब दर्ताहरू केही नगरेर हामी उहाँहरूलाई छलफलको माध्यमबाट मिलाइदिने कोसिस गर्छौँ। र फौजदारी मुद्दाहरू त्यस्तो खालको आयो भने हामी यहाँ लिँदैनौँ, हामी जिल्लामै सिधै पठाउने गर्छौँ।
स्थानीय तहको दोस्रो निर्वाचनबाट लमही नगरपालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आएपछि बनेको न्यायिक समितिले हालसम्मको आफ्नो कार्यकालमा परेका कुल मुद्दाको 88% भन्दा बढी विवाद टुङ्ग्याएको छ। तर ती सबै मेलमिलापबाट टुङ्गिएका भने होइनन्। करिब 4 आर्थिक वर्षको अवधिमा परेका कुल 173 उजुरीमध्ये 47वटा उजुरी पक्ष विपक्ष सम्पर्कमै नआएपछि डिसमिस गरिएको न्यायिक समितिको तथ्याङ्कमा देखिन्छ। उजुरी लिएर आउने तर केही समयपछि पटक पटक बोलाउँदा पनि उजुरीकर्ता नै नआउने भएपछि म्याद गुज्रेका मुद्दालाई डिसमिसमा राखिएको न्यायिक समितिले जनाएको छ। लमही नगरपालिकामा आर्थिक वर्ष 2078-79 परेका 30वटा र अघिल्लो वर्षबाट सरिआएका 10 मुद्दामध्ये 19वटामा मिलापत्रबाट टुङ्ग्याइएको छ भने 15वटा डिसमिस गरिएको छ। यस्तै आर्थिक वर्ष 2079-80का कुल 38 विवादमध्ये 18वटा मिलापत्रमा टुङ्गिएका छन् भने 12वटा डिसमिस भएका छन्। आर्थिक वर्ष 2080-81का कुल 44 मध्ये 32वटा मिलापत्र भएको छ भने त्यस वर्ष 4वटा मात्रै डिसमिस भएको छ। चालु आर्थिक वर्षको हालसम्म कुल 52 विवादमध्ये 18वटामा मिलापत्र, 14वटा डिसमिस र 20वटामा छलफल जारी रहेको न्यायिक समिति संयोजक लक्ष्मी योगी बताउनुहुन्छ। लमही नगरपालिकामा आउने विवादमा पछिल्लो समय केही परिवर्तन भएको न्यायिक समितिका कर्मचारीहरू बताउँछन्। पहिले हिंसाका उजुरी बढी आउने गरेकोमा पछिल्ला वर्षहरूमा घरेलु हिंसाका भन्दा बढी लेनदेन ठगीका विवाद आउने गरेको लमही नगरपालिकाको न्यायिक समितिले जनाएको छ। लमही नगरपालिकाको न्यायिक समितिले गरेका निर्णयमा भने पुनरावेदन निवेदन नपरेको देखिएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।